सर्वप्रथम हाम्रो बहिनीसँग भेटौँ है। छिमेकीको मनोरञ्जन कस्तो लाग्यो हजुरलाई मुभी?
मनोरञ्जन। मुभी एकदम राम्रो लाग्यो, एकदम हार्ट टचिङ है।
लाग्यो?
अब रोए पनि होइन अलिकति।
हजुर हजुर
सो एकदमै राम्रो र स्पेसली हाम्रो गोर्खालीहरूले चाहिँ हेर्नै पर्ने मुभी छ र हाम्रो पुर्खाहरूले बगाएको रगत होइन, आँसु सबै कुराहरू चाहिँ अब हामीले 1986 1986 सुनेको मात्रै होइन, तर रियालिटी चाहिँ के थियो रहेछ भन्ने कुरा चाहिँ त्यो मुभी हेर्दाखेरि एउटा फिल हुन्छ, त्यो पेन होइन।
हजुर हजुर
सो त्यसले गर्दाखेरि चाहिँ म सबैजनालाई भन्छु कि तपाईँहरू पनि गएर मुभी चाहिँ हेर्नुपर्छ है। स्पेसली हामी नेपालीहरूले चाहिँ हेर्नै पर्ने मुभी है, हामी गोर्खालीहरूले चाहिँ।
हजुर। बहिनी कुन चाहिँ हो भ्लग, कुन चाहिँ?
नमस्ते, फोर साम्पाङ सिस्टर। म एउटा मात्रै साम्पाङ सिस्टर छु यहाँनिर चाहिँ है।
हजुर।
अन्त
ए भनेपछि तपाईँहरूको पनि टिम थियो?
टिम भन्दा पनि हामी चारजना दिदीबहिनी छौँ।
ए हजुर, सिब्लिङ्स।
अनि त्यसले गर्दाखेरि चाहिँ फोर साम्पाङ सिस्टर आएछ, तर अहिले चाहिँ यहाँ म एक्लै छु।
हजुर, मुभी कस्तो लाग्यो तपाईँलाई?
मुभी चाहिँ एकदम राम्रो लाग्यो होइन। यो मुभी चाहिँ तपाईँहरू अब जतिजनाले पनि है हेर्नै पर्ने हुन्छ, किनभने एकदमै मन छुने रहेछ है, इमोसनल पनि, त्यहाँदेखि प्लस अब त्यसबाट धेरैवटा कुराहरू सिक्नु सक्नुहुनेछ होइन। अब 1986मा चाहिँ हामीले सुनेको मात्रै थियो होइन, तर अब के के भएको थियो रहेछ, कतिको सङ्घर्ष गर्नुभएको थियो रहेछ भन्ने कुरा चाहिँ हामीले देखेको छौँ। अन्त अहिले झन् अझै अहिलेको भाइ बहिनीहरूले चाहिँ एकदम हामीदेखि लिएर अझै भाइ बहिनीहरूले पनि एकदम हेर्नुपर्ने रहेछ यो मुभी चाहिँ, एकदमै दामी लाग्यो।
तपाईँ कुन चाहिँ च्यानलबाट?
नमस्ते, म चाहिँ पवित्र छेत्री हो। मेरो चाहिँ पेजको नाम पवित्र छेत्री छ अनि पवित्र सिक्किम भ्लग्स पनि छ युट्युबमा चाहिँ। सो म चाहिँ नर्थ सिक्किमबाट हो।
मुभी कस्तो लाग्यो हजुरलाई?
मुभी चाहिँ अब एकदमै राम्रो लाग्यो। अस्तिदेखि म एक्साइटेड भइरहेको थिएँ होइन, यो स्टोरी मलाई पनि हेर्नु मन थियो है। 1986मा चाहिँ के भएको थियो भन्ने कुरा हेर्नु मन थियो अनि एक्साइटेड भइरहेको थिएँ र आज फाइनली मैले हेर्नु पाएँ। एकदमै राम्रो लाग्यो। सो यो मुभी चाहिँ सबैजनाले हेर्नुपर्ने खालको मुभी रहेछ अनि 19 डिसेम्बरमा हजुर सबैजनाले हेरिदिनुहोस् भनेर भन्न चाहन्छु।
Thank you. तपाईँ?
हेलो नमस्ते, म चाहिँ कमल तामाङ है।
हजुर।
अन्त अब आज चाहिँ हामीले अब भाजामा चाहिँ भनौँ न धमिलो पहाडको चाहिँ प्रिमियर चाहिँ राम्रो भयो है। पिक्चर मुभी पनि राम्रो लाग्यो। तर अब आउने दिनमा यस्तै मुभीहरू हामीले पनि हेर्नु पाऊँ। अझै मुभी राम्रो छ है, सबैजनाले हेरिदिने है, आइदिने हेरिदिने हामी यही भन्न चाहन्छु। जति पनि छ हामी पहाडीवासीहरूले चाहिँ एकदमै मन पराइदिनुहुन्छ यो पिक्चर भन्ने चाहिँ आशा पनि राखेको छु, किन हामीलाई पनि एकदमै दामी लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। कतिजना हाम्रो साथीहरू त रोयो पनि है, रुइदिनेहरूलाई पनि धन्यवाद छ। भिडियो गरिरहेको छु, भोलि मात्रै आउँछ भिडियो चाहिँ। तर
तपाईँको भ्लगको नाम पनि बताइदिनुहोस् न।
हेलो सेवार एभ्रिवान, म दार्जिलिङ बिजनबारीबाट मोनिका लिम्बू है। र आज चाहिँ हामी यहाँ गान्तोकमा चाहिँ धमिलो पहाड मुभीको चाहिँ प्रिमियर सो है, हामी चाहिँ हेरेर निस्केको छ।
रुको भिडियो दामी चल्छ, तपाईँको एउटा रुको भिडियो दामी चलेको थियो। कुन चाहिँ मुभी भन्ने म उनको स्वेटर त्यो मुभीमा कस्तो म पनि हारेँ, म पनि रोएको थियो अरे।
र मलाई चाहिँ कस्तो लाग्यो भन्दा चाहिँ एकदमै दामी लाग्यो। म त फर्स्टमै रोएको हो गाइस हो। त्यहाँबाट धमिलो पहाड मुभी चाहिँ एकदमै हेर्नु चाहिँ जरुरी रहेछ है, किनभने चाहिँ यो चाहिँ 1986को कथा छ जो कि हाम्रो बाउ बाजेहरूले चाहिँ भोगिसकेको है।
अरे म त उनको स्वेटरमा पनि रोएको जस्तो लागेको थियो तपाईँको। उनको स्वेटरमा चाहिँ म पनि रोएँ नि हो। त्यो लास्टमा त्यो के त्यो मदरले लाँदो रहेछ नि, त्यो स्वेटर चाहिँ त्यो उयोमा निकालेर कविता पढ्छ नि, त्यो
अन्त हामीले चाहिँ हामी युथहरूले चाहिँ अब एकदमै हेर्नुपर्ने छ क्या, बुझ्नुपर्छ हाम्रो पुर्खाको योगदानहरू है।
हेर्नु भएन,
अन्त त्यही भन्छु है, यो अब 19 डिसेम्बरमा चाहिँ यहाँनिर धमिलो पहाड मुभी चाहिँ रिलिज हुँदैछ, विभिन्न सिनेमा घरहरूमा लाग्दैछ।
सुजन चापागाईको प्रोग्राम हेर्नु आउनुहुन्छ 23मा गान्तोकमा? सुजन चापागाईको 23
सो हजुरहरूले छिटो छिटो टिकट काटेर यो मुभी चाहिँ एकदम हेर्नु होला है त।
नेपाल चाहिँ सिक्किममा छ त। त्यही गीत पाउने अब त्यो उनको स्वेटरको गीत पाउने
तपाईँ कस्तो लाग्यो तपाईँलाई?
नमस्कार, म चाहिँ वेदना शर्मा है। अन्त मुभी एकदमै दामी लाग्यो होइन। अन्त अब हामीले सुनिरहेको थियो 1986 भनेर दर होइन, सबैजनाले सुनिरहेको, तर त्यो पछाडिको स्टोरी चाहिँ याद थिएन नि त हामीलाई होइन। एकदमै है मुभी एकदमै दामी लाग्यो। सो तपाईँहरू सबैजना आएर हेरिदिनुहोस् होला है, एकदमै हेर्नै पर्ने मुभी चाहिँ लाग्यो। अन्त हामी चाहिँ एकदमै रुयो है,
आउने होइन, तिमी आउँछ सुजन चापागाईको प्रोग्राम हेर्नु आउने नि 23मा
यति साह्रो हार्ट टचिङ मुभी होइन, एकदमै रुने खाले छ। सो सबैजना आएर हेरिदिनुहोस् होला
टिकट गरिदिन्छ ए
टिकट चाहिँ अलरेडी त छ।
धमिलो पहाड मुभी।
Thank you.
Thank you.
अन्त सुन्नुहोस् न, एकदमै यहाँ हाम्रो लोकल आर्टिस्टहरूको पनि एक्टिङ चाहिँ बब्बाल लाग्यो, खतरा टङ्कर चाहिँ दिएकै हो, दामी सुपर। यसरी नै अगाडि बढ्नु होला। अन्त बेस्ट विसेस सबैजनालाई।
हुन्छ, thank you.
फ्युचरमा छ नि म चाहिँ हिरोको रोल नपाए पनि गुन्डा रोल चाहिँ पक्कै खेल्छु।
हजुर हुन्छ। सिआरपी हुने क्या तपाईँ?
एकदम म चाहिँ फेरि यस्तो जाने कि आर्मीतिर।
च्यानलको नाम बताउनु हुँदैछ। ल, हाम्रो यहाँ सानो बहिनी हुनुहुन्छ है। यो किन अफ भएको? यो किन अफ भएको? सानो बहिनी हुनुहुन्छ है। तपाईँ धेरै भावुक हुनुभयो है।
1986मा तपाईँ कति वर्षको थियो?
म त जन्मेको पनि थिइनँ, कित्नु पनि थिइनँ, मेरो त नामो निशान थिएन।
जन्मेको पनि थिएन है, र पनि पिक्चर त 1986को है, आन्दोलनको हो। कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ एकदमै रमाइलो लाग्यो है।
हजुर
लाइक अब मलाई चाहिँ भन्नुपर्दा चाहिँ यस्तो नेपाली मुभीहरू त्यस्तो मन नै पर्दैन नि त खासमा चाहिँ, त्यस्तो मन पर्दैन, म हेर्दिनँ नि त मुभीहरू भन्ने कुरा चाहिँ। तर यो मुभीले चाहिँ मलाई यस्तो बनायो कि अब लाइक हुँदो रहेछ क्या, केही कुछ चाहिँ जान्नुपर्ने रहेछ भन्ने खालको भयो क्या।
हजुर।
लाइक अब हामीले सुनेको मात्रै थियौँ गोर्खा यस्तो थियो आन्दोलन यताउता होइन, तर यो मुभीले चाहिँ आज क्या हो सिकायो क्या, यस्तो हो यस्तो हो, उहिलेको हाम्रो पुर्खाहरूले कसरी मेहनत गर्नुभएको थियो होइन भन्ने सिकायो क्या। त्यो कुराहरू सिक्न पायो, एकदम खुसी छु, एकदम दामी छ मुभी होइन। र तपाईँहरू पनि हेर्न सक्नु, एकदम हेर्नुहोस् क्या, हेर्न सक्नु होइन, हेर्नुपर्छ क्या हामी जस्तै लाइक मेरो एजकोले त झन् हेर्नै पर्छ होइन। यो मुभीबाट यति बेसी अब नलेजहरू पाउँदो रहेछ होइन, हेर्नै पर्छ हाम्रो एजकोले चाहिँ, एकदम दामी छ। तपाईँहरू पनि आएर हेर्न
भोलि साथीहरूलाई हेर्नु जानु भन्नुहुन्छ?
भन्छु भन्छु सबैलाई भन्छु।
ओके, thank you. अनि तपाईँको च्यानलको नाम पनि बताइदिनुहोस् न।
र म चाहिँ छिमेकीको मनोरञ्जन टिमको मेम्बर एउटा
तपाईँ क्यामेराम्यान हो?
होइन, मेन क्यारेक्टर भन्नाले।
ए एक्टिङ गर्नुहुन्छ? ए त्यो मेन क्यारेक्टर हो। हस्, thank you. अरू को को हुनुहुन्छ हौ? तपाईँहरू सबै हो इन्फ्लुएन्सर? हजुर।
नमस्कार नमस्कार भन्न चाहन्छु म।
छिमेकीको। ए तपाईँ कुन चाहिँ च्यानलबाट?
मेरो Sikkim comedian mimicry artist.
Mimicry artist.
यस, हजुर, एकदम हेऱ्यो।
तपाईँको पनि च्यानल छ है? पिक्चर हेर्नुभयो, कस्तो लाग्यो धमिलो पहाड?
वाउ, एकदम यसमा होइन रियल कुराहरू देखाएको छ हाम्रो। अनि जति पनि हाम्रो वरिपरि हाम्रो नेपाली, हामी सिक्किम, दार्जिलिङ, कालिम्पोङ सबैले यो मुभी चाहिँ हेर्नै पर्ने रहेछ। अनि पहिला के भएको थियो तपाईँहरूले यो चिजमा सिक्नु सक्नुहुन्छ है, अनि जान्नु सक्नुहुन्छ के भएको थियो। तर हामीले सुनेको मात्रै थियो नि त पहिला यस्तो हुन्थ्यो अरे भने, तर रियालिटी के थियो त्यो चिज सबै यसमा झल्काएको छ। एउटा पनि बोरिङ पार्ट छैन गाइस, हरेक इमोसनलदेखि लिएर सबै दामी दामी छ होइन। अनि यसमा जो जो एक्टरले काम गर्नुभएको छ, हाम्रो नयाँ नयाँ एक्टरले पनि गर्नुभएको छ यसमा, अनि उहाँहरूको पनि acting wow, production is Nepal दामी छ क्या, प्रोडक्सन पनि एकदम सबै राम्रो छ। खुसी लाग्यो हामीलाई पनि यसमा आउनु पाउँदा होइन नि, अनि खुसी लाग्छ हामीलाई पनि। तपाईँहरूले यसरी नै अझै अझै राम्रो होस् होइन, धेरै चलोस्। अनि दर्शकबिनहरू तपाईँहरू सम्पूर्ण आउनु होला। यो मिस गर्नुभयो भने चाहिँ तपाईँले त्यो हाम्रो पुर्खाको कथा सबै तपाईँले याद नगर्दा पनि हुन्छ, म चाहिँ त्यही भन्न चाहन्छु।
धमिलो पहाडमा तपाईँलाई कुनै रोल दिएको भए तपाईँले कुन चाहिँ रोललाई त्यसलाई मन पराउनुहुन्थ्यो, रुचाउनुहुन्थ्यो?
धमिलो पहाडले मलाई कुनै पनि, मलाई त धमिलो पहाडमा केही भन्नु कुनै पनि रोल नराम्रो छैन, एकदम बेस्ट अफ बेस्ट छ। मलाई त जे दिएको भए पनि I'm happy क्या, म खुसी खुसी गर्थेँ त्यो पार्टलाई, एकदम खुसी भएर। म चाहिँ त्यो भन्न चाहन्छु। Thank you so much धमिलो पहाड होइन, हेर्नु पायौँ हामीले प्रिमियरमा, खुसी लाग्यो। Thank you.
Thank you.
मजा आयो, मुभी एकदम दामी थियो होइन। तपाईँहरू पनि गएर एकखेप गएर
सबैभन्दा पहिला तपाईँको च्यानलको नाम बताइदिनुहोस् न।
It's me Puku हो।
हजुर,
अन्त प्रशंसा के पो छ, प्रशंसा श्रेष्ठ।
को श्रेष्ठ? दुईवटा छ च्यानल, भन्नु त के के?
It's me Puku इन्स्टाग्रामको हो, पुकु श्रेष्ठ चाहिँ युट्युबको।
हजुर,
ए दादाको च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु।
ए हुन्छ।
मेरो च्यानलको नाम छ लुफी राई। सो म तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, तपाईँहरू पनि गएर एकपल्ट हेर्नुहोस् है।
हजुर,
फर्स्ट फर्स्टमा चाहिँ अलिकति तपाईँहरूलाई कन्फ्युजिङ हुन्छ, किनकि अलिकति छ नि त, तर बाद बादमा गएपछि चाहिँ तपाईँहरूले चाहिँ एकदम दिल छो देगा, दिल धडक देगा, धडक धडक यसै कहना चाहन्छु। Thank you so much.
तपाईँको
So hello, it's me Malati Rai हो। मेरो च्यानलको नाम पनि सबैलाई मालती राई नै छ, तपाईँहरू कन्फ्युज हुँदैन। अनि आजको मुभी भन्नु भन्दाखेरि चाहिँ एकदम राम्रो लाग्यो होइन। अब पहिला के भएको थियो भनेर गोर्खाल्यान्ड माग्दाखेरि सो मलाई चाहिँ एकदम हार्ट टचिङ लाग्यो। सो तपाईँहरू पनि आएर हेर्नु सक्नुहुन्छ, एकदम राम्रो छ मुभी चाहिँ।
यो विशेष गरी दार्जिलिङको एउटा कहानीमा बेस छ है, सिक्किममा मन पराइदिएला यो कहानीलाई?
दार्जिलिङको यस अभियसली, किनभने अब हाम्रो सिक्किमको पनि रिलेटिभ्सहरू उता उता छ, यता उतै छ। सो तपाईँहरू पनि आएर
भएको छ त्यो चाहिँ एउटा नेपालीलाई कसरी थिचोमिचो गरेको छ, एउटा हुन्छ नि आफ्नै जग्गामा कुन प्रकारले हेरिएको छ, आफ्नै मान्छे कस्तो प्रकारको हुन्छ, किन हामी पछि पयो भएको, त्योहरू छ हौ।
नेपालीलाई स्पेसली
भावनासँग जोडिएको छ है, भावनासँग।
हजुर, एउटा आफ्नै मान्छे एउटा हुन्छ नि धोकेबाज हुँदाखेरि चाहिँ आफ्नो कस्तो हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ त्यस्तो टाइपको छ। सो तपाईँहरू पनि आएर हेर्नु होला, एकदम राम्रो छ मुभी चाहिँ।
Okay, thank you.
तपाईँलाई चाहिँ कस्तो लाग्यो मुभी?
म त पहिला पनि हेरेको होइन, राम्रै छ, राम्रै लाग्यो,
हजुर, सिक्किममा जुन हाम्रो अडियन्सहरू आउनु भएको थियो नि, उहाँहरूले राम्रो राम्रो प्रतिक्रियाहरू दिइरहेको छ है, कस्तो
खुसी लाग्यो प्रतिक्रिया राम्रो पाएर होइन।
कतिको आशा साच्नु भएको थियो तपाईँले सिक्किममा चाहिँ?
सिक्किममा अब हामीले होइन कम्ती थियो त्यो टिम होइन, अरूभन्दा मैले त केही गरिनँ होइन, टु बी भेरी फ्रेङ्क। अन्त मेरो जति पनि अब साथी टिम थियो, जस्तै प्रबल दा भयो, बङ्मुहरू भयो, सबैले एकदमै राम्रो खट्यो हुन्छ नि।
हजुर हजुर,
अन्त अब हाम्रो प्रड्युसरले पनि त्यतिकै साथ दियो होइन, मिडियाहरू भयो, तपाईँहरू सबैजनाले साथ दिएर चाहिँ अब राम्रो भयो आज।
सिक्किमको जनताले यति साथ दिन्छ भनेर आश गर्नुभएको थियो? अहिले यहाँ सबैले राम्रो भनेर त्यो आउँदैछ नि प्रतिक्रियाहरू।
हजुर अब आश त हुन्छ नि अलिअलि त होइन, अब राम्रै हुन्छ होला भन्ने लागिरहेको थियो होइन, राम्रै भयो।
आश। हजुर हजुर हजुर,
Thank you.
तपाईँ पनि हुनुहुन्छ है। अब मेन तपाईँ त झन्
ए
आज जुन अडियन्सहरू आउनुभएको थियो है, राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभयो, कति खुसी हुनुहुन्छ हजुर?
एकदमै धेरै, किनभने सोचेको भन्दा अझै राम्रो नै मैले धेरै सिक्किमबाट मैले धेरै मतलब यो पाएँ, रिभ्यू पाएँ है। उहाँले एकदमै टच भयो उहाँलाई होइन, यो कथाले भन्नुभयो। र उहाँहरू कतिजनालाई, किनभने यो घटना दार्जिलिङ कालिम्पोङमा भएको थियो, तर पनि यो घटना यहीँ भएको जस्तो एउटा फिल गरेर उहाँले हेर्नुभयो है। र उहाँहरू एकदमै मनभित्रबाट उहाँहरू खुसी पनि हुनुभयो है। र मैले दुई चारजना मैले देखेँ पनि आँसु पनि चोर्नु हुँदै थियो है।
आँसु पनि आयो भनेपछि खुसी हुनुहुन्छ सिक्किममा दाजु?
एकदम एकदम धेरै खुसी, सोचेभन्दा अझै धेरै नै मैले माया पाएँ सिक्किमबाट है। र फिल्मलाई मन पराइदिनु भयो एकदमै, सबैलाई धेरै धेरै धन्यवाद छ है, र माया गरिदिनु भएकोमा हामीलाई है।
हुन्छ, thank you.